सुर्खेतकी 16 वर्षीय किशोरी इनिसा विकको रहस्यमय मृत्यु प्रकरणले अर्को फड्को मारेको छ। घटनाको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा प्रवेश गरेको छ। सुर्खेत प्रहरीले घटनाको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएसँगै घटना अदालती प्रक्रियामा प्रवेश गरेको छ। प्रहरीले आफ्नो अनुसन्धान पूरा गरी घटनाको प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुधबार बुझाएको हो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी मोहनजङ बुढथापाका अनुसार आरोपितहरूको बयान र प्राप्त प्रमाणका आधारमा अनुसन्धान प्रतिवेदन तयार गरिएको हो। डीएसपी बताउँछन्, प्रहरीले आफ्नो अनुसन्धान पूरा गरिसकेको छ। अब मुद्दा सरकारी वकिल कार्यालय प्रवेश भइसक्यो। प्रहरीका अनुसार घटनासँग सम्बन्धित केही प्राविधिक रिपोर्टहरू प्राप्त भइसकेका छन् भने केही रिपोर्टहरू अझै पनि आउने क्रममा छन् र जारी नै रहनेछ। डीएसपी मोहनजङ बताउँछन्, बाँकी रिपोर्टहरू अदालतमा मुद्दा सुनवाई हुँदै गर्दा पनि पेश गर्न सकिन्छ।
सरकारी वकिल कार्यालय।
सरकारी वकिल कार्यालय सबैलाई पठाइयो, चारजनालाई?
त्यो त उसमा भएका चारजना भन्दा पनि यसमा हामीले घटना भएका के कारण हो, कसो त्यो भएको बयानको आधारमा, किरायको आधारमा कुन वकिलमा गरेको छ, वकिलले अब के लाउने, कसरी गर्ने, अभियोजन गर्ने काम वकिलको होला।
ए, भनेको प्रहरीको करिब छान्ने सकिएको हो?
प्रहरीको अनुसन्धान सकिएर अब वकिल कार्यालय पेश भएको छ।
अनि त्यो रिपोर्टहरू आयो त, प्राविधिक रिपोर्टहरू सर?
रिपोर्ट कति आएछ, कति आउँदैछ, अब त्यो रिपोर्ट आउने क्रममै हुन्छ त्यो त। अब अनुसन्धान सुनवाईको क्रमसम्म आइरहेको छ।
घटनाको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालय प्रवेश गर्नु अघि के के भएको थियो त? वैज्ञानिक अनुसन्धानका लागि सीआईबी टोली, पोलिग्राम परीक्षण, सीडीआर एनालाइसिस लगायतका विज्ञ टोलीहरू सुर्खेत पुगेका थिए भने अहिले सबै टोली अनुसन्धान पूरा गरेर फर्किसकेका छन्। हामीले यसअघि घटनामा के के भएको थियो भन्ने जानकारी यो भिडियो मार्फत गराएका थियौँ। बाँकी जानकारी सोही भिडियो रिपोर्ट मार्फत। बलात्कारपछि हत्या गरिएको भनिएकी 16 वर्षीय इनिसा विकसँग सम्बन्धित घटनामा प्रहरीले वैज्ञानिक तवरले अनुसन्धान अघि बढाएको छ। त्यसका लागि सीआईबीको एक टोलीदेखि पोलिग्रामसम्मको विज्ञ टोली अनुसन्धानमा सक्रिय भएका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी उपरीक्षक सुधीर राज शाहीका अनुसार यो टोलीले बिहिबार नै सुर्खेत आएर अनुसन्धान अघि बढाइसकेका छन्। नेपालगञ्जबाट आएको पोलिग्राम गर्ने विज्ञ टोलीले अभियुक्तहरूको बयानलाई परीक्षण गर्छ र झुटो बोलेको भए पत्ता लगाउँछ। जिल्ला प्रहरी कार्यालयका एक अनुसन्धान अधिकृतका अनुसार प्रहरी अनुसन्धानको करिब निष्कर्षमा पुगिसकेको अवस्थामा सामाजिक सञ्जालदेखि सबैतिरबाट विभिन्न तरिकाले बहस गराइएपछि विभिन्न कोणबाट अनुसन्धान अघि बढाइएको हो।
इनिसा विकको केसको अनुसन्धानको सिलसिलामा हामीले लगभग लगभग प्रारम्भिक अनुसन्धान एउटा गरेका छौँ। धेरै रिपोर्टहरू आइसकेका छन्। केही रिपोर्टहरू हाम्रो पोस्टमार्टम रिपोर्टहरू भइसकेको छ। अब यसमा बाँकी हाम्रो भनेको फरेन्सिक ल्याबहरूमा जस्तै डिएफएल डिजिटल फरेन्सिक ल्याबमा मोबाइलहरू पठाएका छौँ, शङ्कितका पीडितका मोबाइलहरू। त्यस्तै गरेर हामीले केन्द्रीय विधि विज्ञान प्रयोगशालामा टक्सिकोलोजिकल रिपोर्टको लागि, परीक्षणको लागि र त्यस्तै गरेर बायोसेरोलोजिकल परीक्षणको लागि पठाएका छौँ। अनि यस्तै गरेर हामीलाई त्यो रिपोर्टहरू आयो भनेपछि त्यसपछि अनि यो पोस्टमार्टम रिपोर्ट र ती रिपोर्टहरू को कम्पेरिजन गरेर त्यस पश्चात हामी चाहिँ एउटा निष्कर्षमा पुग्न सक्छौँ, कज अफ डेथको उसमा पुग्न सक्छौँ। यस्तै गरेर हामीले यहाँ छुट्टै टोली पनि गठन गरेको छौँ यहाँ जिल्ला प्रहरी कार्यालयमा। र यसको लागि हामीलाई यो अनुसन्धानमा सहयोग गर्नको लागि केन्द्रीय प्रहरी अनुसन्धान ब्युरो सिआइबाट प्रहरी निरीक्षक कमान्डमा टोली आउँदै हुनुहुन्छ। त्यस्तै गरेर नेपाल प्रहरी प्रदेश कार्यालय नेपालगञ्जबाट पोलिग्राफ गर्ने, त्यो झुटो बोलेको पत्ता लगाउने त्यो पोलिग्राफ गर्ने टोली आउँदै हुनुहुन्छ। त्यस्तै गरेर त्यही अफिसबाट नेपाल प्रहरी प्रदेश कार्यालयबाट सिडिआर एनालाइसिसहरू लगायतका विज्ञ टोली पनि आउँदै हुनुहुन्छ। लगभग लगभग उहाँबाट त नेपालगञ्जबाट त हिँडिसक्नु भएको छ, सिआइबाट पनि अहिले एकैछिन त्यो फ्लाइटमा आउँदै हुनुहुन्छ। यो चाहिँ हामीले के को लागि भने लगभग लगभग हामी एउटा उसमा त पुगिसकेका छौँ अनुसन्धानको, तर अझ पनि कुनै पनि अनुसन्धानको पाटोहरू नछुटोस् भनेर चाहिँ हामीले अझ मिसिलको अनुसन्धानले यसलाई चाहिँ बलियो बनाएर लग्नको लागि र अनुसन्धान पाटोलाई चाहिँ अझ व्यापक बनाएर लग्नको लागि चाहिँ यो टिमहरूको पनि माग गरेका छौँ र हेडक्वार्टरबाट यो टिमहरूको पनि व्यवस्था हुँदैछ।
भेरी अस्पताल बाँकेका फरेन्सिक विशेषज्ञ डाक्टर अरविन्द शाक्यको टोलीले प्रदेश अस्पताल सुर्खेतमा पुगेर गरेको पोस्टमार्टम रिपोर्टमा जबरजस्ती करणी गर्दा मृतकको संवेदनशील अङ्ग च्यातिएको र अत्याधिक रक्तस्राव हुँदा मृत्यु भएको हुन सक्ने उल्लेख छ। हालसम्म भएको अनुसन्धान पोस्टमार्टम रिपोर्ट सोही कारण हुन सक्ने भनिए पनि भिसेरा परीक्षणपछि यकिन गर्न सक्ने भनेको छ। रिपोर्टको व्याख्यामा जोनाइटल पार्टहरूमा चोटपटक लागेको भनिएको छ। त्यो भनेको यौनाङ्गभित्र हाइमनदेखि पाठे घरमा पनि चोट लागेको कारणले अत्याधिक रक्तस्राव भएको उक्त रिपोर्ट अध्ययन गरेका ती अनुसन्धान अधिकृतले रातोपाटीलाई बताए। रिपोर्ट अनुसार इनिसामाथि 16 वर्षीय अभियुक्तले जबरजस्ती करणी गरेर यौन सम्बन्ध स्थापित गरेका हुन सक्ने आशंका प्रहरीको छ। ती किशोरले इनिसा आफ्नो प्रेमिका भएको बयान दिएका छन् भने सहमतिमै यौन सम्बन्ध राखिएको भनेका छन्। उनी शनिबार नै घटनास्थलबाट पक्राउ परेका थिए। करणीपछि नै इनिसाको जोनाइटल पार्टहरूमा चोटपटक लाग्नेदेखि रगत धेरै बग्दा मृत्यु भएको देखिन्छ। रिपोर्टलाई उद्धृत गर्दै ती अनुसन्धान अधिकृतले भने घटनास्थलमा प्रहरीको अनुसन्धानबाट पनि इनिसाको शरीरका अन्य भागहरूमा चोटपटक नलागेको र यौनाङ्गबाट नै बगेको रगतले केही भाग भिजेको देखिएको छ। साथै जमिनमा पनि रगत बगेको दाग छ। घटनास्थल अलि समथल ठाउँ नजिकै दायाँपट्टि झोला राख्या छ। केटाले केटीको मोजा जुत्ताहरू खोलेर राखेको छ। अनुसन्धानमा खटिएका अनुसन्धान अधिकृतले भने अनि त्यहाँ जमिनमा ब्लड पनि छ। केटाले बोकेको झोला अरू सामान छेउमा राख्या छ। उनका अनुसार यौन सम्बन्धका बेला जबरजस्ती गरेपछि अत्याधिक रगत बग्यो। केटी बेहोस भएपछि र रगत देखिसकेपछि केटो आफैमा के गरौँ कसो गरौँ भनेर अत्तालिएको देखिन्छ। त्यसपछि उसले इनिसालाई तानेर लगभग 2.5 मिटर जति पर लगेर समथर ठाउँमा राखेको उनले बताए। उनले भने तान्दा पात पतिङ्गरहरू लस्किएको देखिन्छ भने केटीलाई अल्टाई पल्टाई पनि गरेको देखिन्छ। त्यसपछि त्यहाँ सुताएर अरूलाई खबर गर्न गएको देखिन्छ। प्रहरीका अनुसार इनिसाको यौनाङ्गको रक्तस्राव बाहेक ढाडमा अलि कोतरिएको छ। त्यो तान्दा साल तथा अन्य बोट बिरुवाहरूले अलि कोतरेको खालको छ। त्यसबाहेक शरीरमा अरू चोटपटक छैन, उनले भने। मुख्य अभियुक्त भनिएका किशोरले पक्राउ परेका अन्य 3 जनालाई अस्पताल लैजान भन्दै बोलाएको बयान दिएका छन्। यद्यपि परिवार र अन्य अधिकारकर्मीहरूले सामूहिक बलात्कार भएको भन्दै घटनालाई निष्पक्ष अनुसन्धानका लागि आवाज उठाइरहेका छन्। हालसम्मको अनुसन्धानबाट के देखिन्छ? गुरुभाकोट नगरपालिका 6 बडा खोली स्थायी घर भएकी 16 वर्षीय इनिसा हाल वीरेन्द्रनगर नगरपालिका 1 मा परिवारका साथ बस्दै आएकी थिइन्। शनिबार बिहान 6 बजे नै ट्युसन पढ्न जाने भनी घरबाट निस्किएकी उनी बिहान 9 बजेतिर वीरेन्द्रनगर नगरपालिका 4 को उत्तरतर्फ पर्ने जनजागरण सामुदायिक वनमा अचेत अवस्थामा भेटिएकी थिइन्। प्रहरीले उनलाई प्रदेश अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। इनिसाका परिवार तथा आफन्तजनहरूले सामूहिक हत्या भएको भन्दै न्यायको माग गरिरहेका छन्। उनीहरूकै उजुरीका आधारमा प्रहरीले फागुन 24 गते अन्य 3 नाबालिगलाई पनि पक्राउ गरेको छ। तर बयानका क्रममा मुख्य अभियुक्त भनिएका 16 वर्षीय किशोरले इनिसा बेहोस भएपछि अस्पताल लैजान अरू साथीहरूको मद्दत मागेको भनेका छन्। उनीहरूले सही वा झुट बोलेका हुन् भन्ने कुरा पोलिग्राफबाट थाहा हुनेछ। प्रहरीका अनुसार जबरजस्ती करणी भएको हो, तर सामूहिक र एकल भन्ने कुराहरूमा थप अनुसन्धान भइरहेको छ। तर सुर्खेत प्रहरीका एक अनुसन्धान अधिकृतका अनुसार शनिबार बिहान 6 बजेदेखि उनीहरू जंगलतर्फ जाँदाखेरि इनिसा र ती 16 वर्षीय किशोर मात्रै गएको देखिएको छ भने अन्य केटाहरू 8-9 बजेतिर पुगेको अहिलेसम्मको आधारबाट देखिएको प्रहरीको भनाइ छ।
इनिसाले घरमा आमासँग स्कुल ट्युसन पढ्न जान्छु भनेको थिइन्, तर उक्त दिन एक त शनिबार थियो भने अर्कोतिर निर्वाचनले सबै शैक्षिक संस्था भने बन्द भएका थिए। इनिसा र ती युवकबीच अघिल्लो दिन राति नै म्यासेन्जरमा भेट्ने सल्लाह भएको देखिन्छ। अहिले पक्राउ परेकाहरू भने इनिसाकै स्कुलमा अध्ययनरत नै हुन्। इनिसासँग आफ्नो केही समयदेखि प्रेम सम्बन्ध रहेको कुरा ती 16 वर्षीय किशोरले बयान दिएका छन्। यद्यपि परिवार र आफन्तहरूले भने सामूहिक बलात्कार भएको र उनीहरू सबैलाई आजीवन कारावास र मृत्युदण्ड हुनुपर्ने माग गरिरहेका छन्। त्यसैले प्रहरीले यी विषयहरूमा वैज्ञानिक तरिकाले थप अनुसन्धान गर्न थालेको हो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब उपरीक्षक मोहनजङ बुढाथोकीका अनुसार अहिले विभिन्न किसिमको अनुसन्धान भइरहेको छ। हाम्रो प्राविधिक कुरा सिडिआर हेर्ने टोलीले हेरिरहेको छ। प्रमाण जुटाउने कुरा, सोधपुछको कुरा इन्भेस्टिगेसन अफिसरले गरिरहेको छ। उनले भने, केटाहरूले सही बोल्छन् कि झुटो बोल्छन् भन्ने हिसाबले पोलिग्राफको टोलीले हेरिरहेको छ। यो घटना राष्ट्रिय स्तरको इस्यु बनेकाले केन्द्रको सिआइबीले पनि अनुसन्धान गरिरहेको छ। गुरुबाकोट नगरपालिका 6 बडखोली स्थायी घर भएकी 16 वर्षीय इनिसा विक वीरेन्द्रनगरमा परिवारसँग बस्दै आएकी थिइन्। फागुन 23 गते बिहान ट्युसन पढ्न भन्दै घरबाट निस्किएकी इनिसा जनजागरण सामुदायिक वनमा अचेत अवस्थामा भेटिन्। प्रदेश अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। घटनास्थलबाट प्रहरीले एक 16 वर्षीय नाबालकलाई नियन्त्रणमा लिएको थियो, जसले इनिसाको प्रेमी भएको बयान दिएका थिए। पछि परिवारले सामूहिक बलात्कारपछि हत्या भएको भन्दै थप 3 जना विरुद्ध निवेदन दिएका थिए। प्रहरीले ती 3 जना नाबालकलाई पनि पक्राउ गरेको थियो। घटना भएको 18 दिन भइसक्दा पनि इनिसाको शव प्रदेश अस्पतालको शवगृहमा राखिएको छ। इनिसाका बुबा इन्द्र विकले न्याय नमिलेसम्म शव नबुझ्ने अडान राखेका छन्। मेरो छोरीमाथि जघन्य अपराध भएको छ, निष्पक्ष अनुसन्धान हुनुपर्छ, न्याय नपाएसम्म शव उठाउँदैनौँ, बुबा इन्द्र बताउँछन्। प्रहरीले अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पेश गरेसँगै अब यो संवेदनशील प्रकरण अदालतको प्रक्रियामा प्रवेश गरेको छ भने न्यायको प्रतीक्षामा पीडित परिवार रहेका छन्।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।